हेलो, गुड मर्निङ साथीहरू, welcome to our new day, new vlog and स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै छु भने आजको भ्लग चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ त, सो त तपाईँहरूलाई देखाउने छु। अनि बहिनी र म चाहिँ जाँदै गरेको। अनि आयो धरानदेखि हामी चाहिँ भेटार कटेर पनि यता आइसकेको छौँ। अनि बाटोमा भ्लग बनाउने कुरा पनि भएन। अनि त्यही भएर त्यतिकै म चाहिँ यहाँ आएर यहाँ एकछिन बसौँ भनेर यहाँ चाहिँ बसेर भिडियो बनाउँदै गरेको। साथीहरू, कस्तो राम्रो ठाउँ बाफ्रे। यहाँदेखि यता अर्कोपट्टि अर्को गाउँदेखि नै अनि यतादेखि अर्को गाउँदेखि नै यहाँ चाहिँ बिहे घर। हामी चाहिँ यो बिहे घरमा आएको। अनि बिहे घरमा पुरै गीत बजिरहेछ, त्यही भएर हामी चाहिँ भिडियो बनाउनु पनि गाह्रो भइरहेछ कि। अनि त्यही भएर अलिक यता आएको र पनि गीत चाहिँ बजिरहेछ, कपिराइट लाग्छ होला भनेर डर चाहिँ लागिरहेछ। सो बिहे घर चाहिँ यता छ। अनि यसको फोटो खिच्ने फेरि के हो के हो नि, भूत चढेको छ क्या टिकटक बनाउने। ओइ ओए ओए, कसम साथी, हावा चाहिँ के साह्रो चलेको के यहाँ त बा, कस्तो राम्रो ठाउँ। अझै बादल लागेर कस्तो देख्दै देख्दैन, कति राम्रो ठाउँ छ यहाँदेखि तल चाहिँ। नाइस। बिहे घर चाहिँ यता पर छ, यता चाहिँ खाना खाने ठाउँहरू बनाएको रहेछ। जस राम्रो लाग्यो ठाउँ चाहिँ।
यो चाहिँ डाँडा बजार हो। फाइनली डाँडा बजार। चस्मा लगाएपछि त आँखा पनि देख्नु। राम्रो बाटो त छोडियो।
तलको भिड देखाइँदैन।
ए राम। म त उठ्नु कस्तो डर लाग्दो, नलजाइ छेउछ। के खालको भिड।
गाइस, यो चाहिँ डाँडा बजारको बाटो हो साथीहरू, कस्तो राम्रो हुँदो रहेछ। तर अलिकति भिड पनि हेर्नुहोस्, खतरा छ, दामी हो, नाइस।
कसले मुतिदिएछ हौ यहाँ।
मेरो पछाडि बस्ने मान्छे क्या फोटो भिडियो खिच्नु लगाएको डराएर के यस्तो स्याल। बाटो चाहिँ सोलिड भएको छ, सोलिड। वाउ, धेरै राम्रो भएछ भेटार र डाँडा बजारको बाटो। कति ठुलो बनाएको, पहिला कति सानो थियो, अहिले धेरै ठुलो भएछ। दामी भएको छ, दामी भएको छ बाटो। स्पिड कस्तो सर चिसो चिसो हावा खाँदै चिसो मौसममा दामी रहेछ बाटो चाहिँ, यो दामी, नाइस। जे होस् उन्नति प्रगति हुँदै रहेछ भेटार डाँडा बजारको बाटो। राम्रो लाग्यो, खुसी लाग्यो, धेरै पछि हिँडेको, राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? चिसो छ। ऊ पर दाउरा बोकेर आउँदैछ मान्छेहरू। यस्तो जाडोमा हामी पनि यसरी सानोमा कस्तो मजाले जाडोमा दाउरा खोज्दै हिँड्थ्यौँ। बाटो चाहिँ एकदम क्या आमामामा बयान गरेर गरि नसक्नु छ है। आमामामा कस्तो दामी के यत्रो ठुलो बाटो, दाउरा कस्तो मजाले बोक्नु भएको के यहाँ चाहिँ। आमामा भारी चाहिँ अलिक थोरै थोरै बोक्नु भएको रहेछ धन्नेरी लाठे मान्छेले पनि।
यो त कति छिटो भएको। कति चिसो।
हुस्सु लागेर कस्तो दामी देखेको क्या झन्। अझ यहाँदेखि भेटार देखिन्छ भने त कस्तो राम्रो देखिन्छ होला नि।
भेटा देखिन्छ त यहाँबाट।
पारिपट्टिको दृश्य देखिँदैन साथीहरू।
हुक्का खाएछ।
साथीहरू, यहाँ बाटोमा कसले मुतेको यस्तो साह्रो, यति राम्रो बाटोमा मुतिदिएछ, ल्या बगिरहेछ पुरा मुतेर। कसको काम नि यसरी मुत्नु पाइँदैन है बाटोमा, यसरी मुत्नु पाइएन। यहाँ चाहिँ पुरा हुक्का खाएर त्यो मुखबाट हुरुरुरु धुवा निकालिरहेछ है साथीहरू। कसको काम हो नि यसरी यसरी गर्नु पाइएन है बाटो बाटोमा।
कसले हो कि?
आमामा डाँडै ढाक्ने गरी त्यो धुवा निकालेर फ्याल्नु त
अझै नाम्चेको मान्छेको काम होला होइन?
यो नाम्चेको मान्छेको काम होला यो हुक्का खाएर यस्तरी धुवा निकाल्ने चाहिँ। कमसेकम यो धुवा ननिकालेको भए यहाँको ठाउँ चाहिँ देखाउनु पाउँथेँ नि त मैले पनि, कति राम्रो छ भन्ने कुरा। यसरी धुवा फ्याल्दैछ त अनि कहाँबाट देखाउनु मैले पनि, बाटो मात्रै दामी देखाउनु पाएँ आज चाहिँ, ठाउँ चाहिँ देखाउनै पाइएन। Bad luck. कस्तो दामी क्या, सोचे भन्दा धेरै फरक। अब यहाँ त म त एकचोटि बसमा हिँडेको, बसमा हिँड्दाखेरि यति मेरो मुटु कामेको थियो नि, म रुनु सकेको थिइनँ क्या बाटो देखेर। तर अहिले त उही धेरै राम्रो भएछ, धेरै राम्रो, धेरै राम्रो। यहाँको स्थानीय सरकारलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहेँ मैले।
अझै छिटो पिच बनोस्,
अझै छिटो पिच बनोस्, राम्रो बनोस्। कति राम्रो बाटो के, तर ए यो बादल चाहिँ नलाग्नु भनेको कति राम्रो हुन्थ्यो नि।
बत्ती बाले, बत्ती बाल, बत्ती बाल। केही देखिँदैन साँच्चीकै हो।
आमामामामा, के हो यो? झन् परको झन् अधेरै बोलु, अधेरै भयो,
कसरी जाने?
अधेरै बोल्नु गाइस। अम्मो लु अब चाहिँ यहाँदेखि उता चाहिँ जानु सकिँदैन होला।
बत्ती बाल न,
कसरी छुट्याउनु के बाटो कहाँ हो भनेर, मान्छे त सुई सुई हिँड्छ, हामी पहिलोचोटि हिँडेर त गाह्रो भयो नि त साथी। यहाँ
लाइट बालिन,
बालिरहेको छु, साइड लाइट बालिदिएर हिँडेको लुचा त म त खतरा छु नि, देखिँदैन त केही पनि, अनि के चाहिँ गर्नु त, कहाँ पुग्यो भन्ने कुरा पनि थाहा छैन। थ्यात्तेरिका
निसा पो लागेको छ। ए हात ठिङ्ग्रेर पठे के भन्छ हौ, ठिङ
कठ्याङ्ग्रेर कि ठिङ्ग्रेर, छिरिएर, हामी छिरियाएर भन्छ, कसैले कठ्याङ्ग्रेर भन्छ। यहाँ त घाम लागे जस्तो भइरहेछ, हेरे हेरे। बाटो त कस्तो मजा के। यहाँ चाहिँ गाइस दुवैपट्टिदेखि भिड छ यार, यो बिचमा चुट्टिनु आँटेको जस्तो लाग्छ मलाई यो बाटो। हामी ओख्रे पुग्यौँ सायद, ओख्रे चाहिँ होला, ओख्रे चाहिँ होला,
लाम्चे आउँछ कि ओख्रे आउँछ पहिला?
मलाई नै थाहा छैन,
ओख्रे पहिला आउँछ।
ओख्रे नै होला यो,
यो ओख्रे हो,
ओख्रे नै हुनुपर्छ,
ओख्रे हो स्कुल, ओख्रेको स्कुल।
ओख्रे नै हो, ओख्रे नै हो, ओख्रे नै हो, किनकि यहाँदेखि माथि देखाउँछ नि त।
यो चाहिँ बन्दले
फाइनली ओख्रे पनि कटियो साथीहरू।
अब लाम्चे लाग्यो।
कस्तो दामी बनाइदिएको क्या
अघि यो बाटो आउनु पर्ने रहेछ, मिस्टेक भयो, अर्को बाटो
बाटो पिच बनाउनुको लागि होला सायद यो गिटीहरू पनि यो गरेको, मिस्केटी जस्तै फेको पारिराख्नु भएको रहेछ यहाँनिर एक साइडमा। बाटो सायद छिटै पिच बन्दैछ होला यहाँको, जे होस् उन्नति यही हो
आयो हो डेन्जर।
यहाँ माथि छ ढुङ्गाको पहाड, ढुङ्गाको पहाड चाहिँ यहाँ त केटाहरूले त बाइक त कति स्पिड कुदाउँछ होला है।
यस्तोमा लुड्क्यो भने फेरि डेन्जर हुन्छ नि फेरि। हामी त बिस्तारै जाने हो, 6 बजी घर पुगे पनि हुन्छ। थाकिसक्यो त। यहाँ नि कसले हुक्का खाएछ हो, यताल्लो गाउँपट्टि यताल्लो डाँडापट्टि। बाटो चाहिँ नेपाल बन्द भएर होला, बाटो उता खुला।
चिसो चाहिँ चिसो,
म त यतिखेर यहाँ नि गाडी टन्नै हुन्छ है।
नेपाल बन्द भनिँदैन यार यो, नेपाल बन्द छैन हौ,
के बन्द हो त?
कोशी प्रदेश मात्रै होला।
ए
7वटा जिल्ला मात्रै हो नि त, पुरै नेपाल बन्द होइन नि त।
र पनि यहाँनिर गाडी नआएर त अनि यस्तो खुल्ला भएको नि त।
7वटा जिल्ला बन्द, ठुलो गाडी चाहिँ हिँड्नु दिएको छैन, सानो बाइकहरू त अटोहरू चाहिँ हिँडिरहेको छ।
ओ
आमामामा, यहाँ त भर्खर बन्दै रहेछ ल्या।
क्या डेन्जर ढुङ्गा
यो माथि हेर त ढुङ्गा कस्तो दामी देखेको।
कति ठुलो। त्यो उता भगवान् छ होला यहाँ त, अनि सानो उयो छ होला त्यहाँ।
Oh my God. Oh my God. Oh my God. ओ यहाँदेखि उता चाहिँ बाटो यहाँ
सानो बाटो ए
यो चाहिँ अब बन्नु बाँकी होला नि त यहाँ चाहिँ।
यहाँ बाटो बनाउनु बाँकी रहेछ।
तर पर पर चाहिँ ओभर दामी छ। आम्मामामामा,
सानो भए पनि राम्रो छ नि त बाटो चाहिँ फेरि।
चुट्टिनै आँटेको छ यहाँ चाहिँ डोरी, मायाको डोर। यो बाटो चाहिँ चुट्टिनु आँटेको छ। यो बाटो कसरी बनाउँछ होला जस्तो लाग्छ मलाई। यहाँदेखि तल भिड छ, यता पनि भिड,
के उयो बसेर होला।
कस्तो डर लाग्दो।
कहाँ पुग्यो अँधेरोमा साथी हो, बत्ती बाला बाला
छेको छेक्यो देउराली डाँडा हुसु र कुहिरोले, जगए पनि छोडेन कहिले मायाको ढुइरोले। कि के भन्छ गीत? आमामो, डाँडै छेकिदियो त गाइज।
अब अझै बाटो
लु ल्या कहाँ पुग्यो? हुस्सुले डाँडै छेकिदियो साथीहरू, हुस्सु र कुहिरोले। जाडो चाहिँ कति हो क्या। गाइज फाइनल्ली हामी चाहिँ नाम्चे छिरेको अवस्था, नाम्चे आइपुग्यौँ। मलाई त्यस्तै लाग्छ यो नाम्चे नै हो, 100% नाम्चे नै हुनुपर्छ। यहाँको साथीहरूलाई थाहा होला, यहाँको कतिजना यहाँबाट पनि हेर्नुहुन्छ होला। मलाई चाहिँ यो नाम्चे नै जस्तो लागेको छ। हामी चाहिँ यहाँ आइसक्यौँ फाइनल्ली। अब यहाँदेखि पनि अझै हामी भेटार हुँदै धरान हुँदै घर जानुपर्ने हुन्छ साथीहरू। बाटो चाहिँ धेरै राम्रो, बाटोकै मात्रै बयान गर्छु म आज। यहाँको बाटो यति राम्रो बनेछ कि, यति राम्रो बनेछ। म पहिला आउँदाखेरि कस्तो थियो र अहिले आउँदा कस्तो छ, आकाश र पातालको फरक पाएको छु क्या मैले यो बाटोमा। त्यही भएर म बाटोकै मात्रै बयान गर्ने भइहालेँ। कति यसले बाटोको मात्रै कुरा गर्छ भन्नुहुन्छ ल।
बजार।
सो फाइनली यो चाहिँ नाम्चे बजार है, नाम्ले भन्दो रहेछ, नाम्चे बजार साथीहरू। फाइनली हामी चाहिँ धरानदेखि भेटार, भेटारदेखि मूलघाट, मूलघाटदेखि बुढीमरङ, बुढीमरङदेखि फाक्सिप हुँदै फाक्सिपको बिहे खाएर चाहिँ हामी चाहिँ डाँडा बजार निस्केर यो बाटो आएको साथीहरू। डाँडा बजारदेखि ओख्रे नाम्चे हुँदै हामी चाहिँ भेटार पुग्न लागिरहेको छौँ। आधी बाटोमा छौँ, भेटार पुग्न लाग्यो। अनि बाटोमा आइसक्यौँ। अनि भेटारदेखि डाँडा बजारसम्म जाने बाटो पनि तपाईँहरूले हेरिहाल्नुभयो। कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो मलाई चाहिँ धेरै राम्रो लाग्यो। म धेरै पछि आएको नि त, त्यही भएर मलाई चाहिँ धेरै राम्रो लाग्यो बाटो। पहिलाभन्दा आकाश पातालको फरक पाएँ मैले यो बाटोमा चाहिँ। कुनै कुनै ठाउँमा बन्नु बाँकी छ, अब बिस्तारै बन्छ होला, तर धेरै राम्रो बनेको छ बाटो पनि। अनि हामी चाहिँ अब चाहिँ भेटार पुग्न लागेको छौँ। भेटारदेखि चाहिँ हामी धरान जानुपर्छ, धरानदेखि चाहिँ नि घर जानुपर्ने हुन्छ साथीहरू। सो आजको राइड चाहिँ यस्तै भयो। अनि हामी यसरी नै हिँडिरहेको छौँ, दिदी बहिनी दुईजना। हेलो। अनि दुईजना हिँडिरहेको छौँ। अनि बिहे पनि जस राम्रो लाग्यो, बिहे घर पनि राम्रो ठाउँमा रहेछ। म फर्स्ट टाइम आएको नि त बिहे घरमा पनि। अनि हामी दुईजना चाहिँ फर्स्ट टाइम आएको बिहेमा, राम्रो लाग्यो, धेरै राम्रो छ। बेहुला बेहुली चाहिँ देखाउनु पाइनँ साथीहरू, लाज लाग्यो नि त, किनकि पहिलोचोटि आएको म पनि, त्यही भएर बेहुला बेहुली चाहिँ हामीले मात्रै हेऱ्यौँ साथीहरू, तपाईँहरूलाई चाहिँ देखाउनु पाएनौँ हामीले। भिडियो बनाउनु लाज लाग्यो बेहुला बेहुलीको। अनि अब त्यस्तै भयो साथीहरू। अब चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ जानुपर्ने हुन्छ धरानतिर। स्टे ट्युन साथीहरू। फाइनली भेटार आइपुग्यो साथीहरू। अब के हो यस्तो, केही देखिँदैन, केही देखिँदैन, केही देखिँदैन, केही देखिँदैन। आया कस्तो अँधेरो के च्याउ गाइस।
अब हेर त, अब कहाँ आइपुग्यो? कस्तो अँधेरो क्या अब, कसरी हिँड्नु? अनि स्पिड कुदायो कि गयो? कहाँ यहाँदेखि कहाँ बाटो घुम्छ देखेकै देखिनँ। बहिनी चाहिँ यहाँनिर चक्लेट किन्नु गएर छ। भेटादेखि केटाकेटीहरूलाई के के लगिदिने भनेर म चाहिँ वेटिङमा बसेको। कतिवटा? दुइटा किनेको? दुइटा होला नि। त्यो चाहिँ कसरी हो? के साह्रो जाडो हौ। यो चाहिँ कसरी हो?
त्यस्तो भयो।
एउटा लैजाउँ न यो।
एउटा हालौँ न।
घाम त जाडो छैन र यहाँको मान्छेहरू चाहिँ कसरी बस्छ हौ? अब टाउकै दुखिसक्यो चिसोले म त।